फाइनली साथीहरू, काम स्टार्ट भइसक्यो। हेर्नु साथीहरू, फेरि घरबाट आउने बित्तिकै काम चालु। यी हेर्नु, टोराइ छैन टुरै छैन, यता त छिपिरहेछ। आधा महिना जति लागिहाल्छ मलाई त घर निप्नलाई। अनि आज चाहिँ सबै मुसाहरूले खट्याइदिएछन्, के खोज्छन् यसमा। पुरा यति ठुलो भयो, अब यो बिउ बन्छ। साथीहरू, यी हेर्नु, हिजो यसलाई म बुसा माटीले लिपेको। Hi guys, welcome to my new vlog video. साथीहरू, यी हेर्नु, आज म यति बिहानै उठेछु, पुरै 5 बजीतिर। मेरो खाना यी हेर्नु, मेरो भात भइसक्यो। यसलाई म छोपिदिउँ। अनि हेर्नु साथीहरू, म चटनी लगाइरहेको छु र तरकारीमा काटिसकेँ। हेर्नु, गुडा र आलु, केराको दाना र आलु। हल्कामा झोलिलो बनाउँछु, खासै झोलिलो नै। म 2 दिन झोल खाएर म थाकिसकेको छु। आलु भिन्डीको झोल, पोइको झोल, गोइमाको झोल खाँदा खाँदा जिउ थाकिसकेछ साथीहरू। आज म झोलिलो बनाउँदैन। हेर्नु साथीहरू, म अहिले चटनी लगाउन लाग्छु। हरियो खुर्सानीको चटनी, हरियो खुर्सानी लिएछौँ। ल लसुन हालेछु कि क्या हो, आगोमा पड्किन लाग्छ साथीहरू। यी हेर्नु साथीहरू, म माटो सुकाउँदैछु यहीँ घर निप्नको लागि, तर सुकिरहेको छैन। 4 दिन भइगयो, अलि थोरै सुकेछ। यी हेर्नु, मेरो तरकारी फलेर अब सकियो, अब फल्दैन साथीहरू। हेर्नु, धानको बाली त झप्पै भयो, अब काटौँ काटौँ भनेर काटौँ काटौँ भनिरहेछ यो बाली धान। दसैँको माहौल साथीहरू। यी हेर्नु, म भिन्डी टिप्दैछु साथीहरू। ल बारीभित्र जाँदैछु। ए हो, यी हेर्नु, टोराइ छैन टुरै छैन, यता त छिपिरहेछ। पुरा यति ठुलो। साँझको तरकारी टिप्न लाग्छु साथीहरू। बिहान कता भयो, काटेर राखेछु। साँझको तरकारी बिहानै नै टिपिदिन्छु। यी हेर्नु, यता यति ठुलो करैला थियो, पाकिसक्यो। पुरा बारीको बिचमा छु, तरकारीको बिचमा। यी हेर्नु, यति ठुलो बनाएको छु, यति ठुलो। पुरा यति ठुलो भयो, अब यो बिउ बन्छ फेरि अर्को साल लगाउनको लागि। भिन्डी टिपिसकेको छु साथीहरू, अब एकछिनमा तोराई टिप्छु। अब टिप्न बनिरहेको छैन, बिना भाँडो लिएर आएको छु तरकारी टिप्न। त्यस्तै कसरी निस्कौँ अब बाहिर। यता पनि छ, भइहाल्छ बिहान साँझको।
छैन। यी हेर्नु साथीहरू, यसमा म सबै मरमसला हालेर अब तरकारी हालिरहेको छु। यी हेर्नु, अब मेरो तरकारी कस्तो लाग्यो, झार आउन लाग्छ। हेर्नु, रेडी भयो। ल, पानी गएको। अब म एकछिन टोपिदिउँ साथीहरू, त्यसपछि अहिले म यसलाई अहिले भुट्छु एकछिनपछि। अहिलेसम्म रिहानको बुवा र रिहान सुतिरहेछन्। हेर्नु, म हर्दीको डब्बा राख्न गइरहेको छु। ये देखो, आराम से देखो, देखो कितना मस्त से सो रहे हैं, सुतिरहेछन्। हेर्नु, यता मेरो छोरो मस्तले सुतिरहेछ। आमा चाहिँ 5 बजेदेखि खटपट खटपट काम गर्दै। मेरो यति चम्किलो रहेछ, त्यही पनि ब्रस गर्न गइरहेको छु, ब्रस गर्न गइरहेको छु साथीहरू। आज त बादल लागिरहेछ साथीहरू। यी हेर्नु, अब पुरै रेडी भएर अब दोकानतिर गइरहेछौँ। ल्याऊ आफ्नो सामान। नमस्ते भन्यो, गुड मर्निङ।
गुड मर्निङ साथीहरू, म उठिसकेँ, रेडी भइसकेँ, अब जान लाग्छु सिधा ड्युटीमा।
साथीहरू, दोकान आउनलाई यति हतार थियो कि म कपाल पनि कोरेन, थाहै थिएन कि म कपाल कोरेछु कि छैन भनेर। अहिले बाटोमा आएर यसरी कपालमा हात राख्दा त कपाल त त्यस्तै, अनि मुखमा फेयर लभली अनि लिपस्टिक लगाइहालेँ, अनि कपाल चाहिँ त्यस्तै। साथीहरू, म दोकानतिर पुग्न लाग्छु। हेर्नु, अब दोकानमा आउने बित्तिकै के काम गर्ने, माटो खेलाउने काम। साथीहरू, यस्तो कपाल त पुरै कस्तो छ। यी हेर्नु साथीहरू, रिहान चाहिँ अगाडि डुग्रेर पुगिसकेछ दोकानमा, म चाहिँ अहिले पुग्न लाग्छु। यी हेर्नु कस्तो छ मेरो सरसफाइ गरेको, यता कुला सुलामा सबैमा सरसफाइ गर्दैछु। यी हेर्नु, आज मुसाले केही गरे। यी कोन करा ढेल मम्मा, यो के गरिरहेछ यार मुसाले यसो?
अरे फ्रिज के ऊपर सब का थे बढ़ाइल ओढ़ाइल टान के वहीं टरे घुसल।
कस्तो मुसा छ हो, पाजी पाजी कि मे पुरै के गरिरहेछ यस्तो?
गुस्सा गेल बा यार।
पुरै हेर्नु साथीहरू, मुसाले के गरेछ, पुरै खोट्याइदिएछ।
यहाँ बेर देनु। यी हेर्नुहोस्, यिनीहरू दौडिरहेछन् दाजु र भाइ। हत्तेरी, कसरी खेलिरहेछन् यी हेर्नु बिहानै।
साथीहरू, यी हेर्नु, हिजो यसलाई म बुसा माटीले लिपेको, अनि आज चाहिँ सबै मुसाहरूले खोट्याइदिएछन्। के खोज्छन् यसमा? यति रिस उठाइरहेछ कि यो मुसा पुरै। हेर्नु, यहाँ त अन्ध्यारो छ साथीहरू, देखिँदैन। यहाँ पनि नयाँ लिपेको थियो बुसा माटीले, पुरै खोट्याइदिएछन्।
ल यी हेर्नु, मुसाको डुलोबाट यो कापी निस्किन लाग्छ। यी हेर्नु, मुसाले सायद पढ्छु कि पढ्छु भनेर डुलाभित्र लग्दै थियो कि क्या हो साथीहरू। अनि यी हेर्नु, यो चाहिँ सुत्नको लागि लग्दै थियो मुसाले आफ्नो डुलोभित्र। मुसाले पनि किताब पढ्छ, कापी पढ्छ। मेरो छोरोको यी हेर्नु, यस्तो हालत गरिदियो कापीको पुरै। यो मुसा मलाई धेरै टेन्सन दिइरहेछ साथीहरू। अब म के गरौँ, अझै सेल्फास ल्याउने है हजुर। पुरै के गरिरहेछ के नै, यस्तो यस्तो पुरै। हेर्नु साथीहरू, फेरि घरबाट आउने बित्तिकै काम चालु। अब यहाँ सिद्धिएपछि घरको लिपपोत गर्ने काम चालु। अब गइरहेको छु यसलाई भिजाउन साथीहरू, के गर्नु, आजकल यही काम छ सरिसा। आधा महिना जति लागिहाल्छ मलाई त घर निप्नलाई। बिसाई बिसाई सुती सुती निप्छु। यी हेर्नु,
कोन ना।
अब जाउँ भिजाउन जाउँ। बाहुबली। यी हेर्नु, दुईटा भूत यहाँ बसेछन्, के खाइरहेछस् हँ? मेरो छोरोको नेपाली यो खाइलास्, यो त देखाइदे।
ए हेर्नुहोस्, दाजु र भाइ पुरा खेलिरहेछन् बसेर। यहाँनिर छ स्टेसन, माटो भिजाउने ठाउँ।
फाइनली साथीहरू काम स्टार्ट भइसक्यो। यी हेर्नु, एकदम सुधारी लगाई लगाई बनाइरहेको छु। हेर्नु, एकदम राम्रो चिटिक्कै बनाउँछु के। आफू चाहिँ कपाल सपाल नकोर्ने डोकाले चाहिँ चिटिक्कै बनाउँछु। आज बिर्सिगयो क्या साथीहरू कपाल कोर्नलाई, नत्रमा कोर्छु डेली। खै आज कसरी दिमागबाट निस्किगयो। फाइनली साथीहरू यी हेर्नु, म कति चुखिल बनाइसकेको छु, कति चुखिल नि साथीहरू। हाम्रो खाना भइसक्यो साथीहरू। हामी खाना खाएर एकछिन रेस्ट गर्दैछौँ। छोरा पनि खायो अनि छोरा औषधि पनि खाइसक्यो। अनि छोरा बाउ चाहिँ यो कम्प्युटर हेर्न लाग्छन्। म चाहिँ आफ्नो काम गर्न गइरहेको छु। के काम? त्यही माटो खेलाउने काम। आजकल के गर्ने साथीहरू, माटो खेलाउने। अब केही दिनपछि धान काट्ने काम हुन्छ। आजकल माटो खेलाउने। अब बर्खाभरिको घरलाई सरसफाइ गर्नुपर्ने छ सबै। अब म गइरहेको छु माटो खेलाउन। अनि यिनीहरू त्यस्तै बस्छन्। हुन्छ साथीहरू, हाम्रो आजको छोटो ब्लग यहीँसम्म हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गरिदिनु होला। हुन्छ त, आज बाई बाई।
Bye bye.